त्यहाँ सरकारको उपस्थिति रहेन, अभिभावकको उपस्थिति रहेन।
सरकार अहिले छैन, अब रहेन भने के हुन्छ त भन्नु न।
त्यही भएर किन रहेन, किन रहेन भन्ने कुरो हो के।
सुन्नु, रहेन भने चाहिँ तपाईँ यो अनावश्यक कुरा नगर्नु न, यो अनावश्यक हो नि त।
अनावश्यक होइन, होइन मेयर साहब अनावश्यक होइन।
सुन्नु न, सुन्नु, यसलाई अनावश्यक भन्छु म। किन तपाईँ सुन्नु न, अझै भन्दैछु, अझै भन्दैछु म।
यत्रो बेला भइसक्यो, हेर्नु आज 38-40 दिन भइसक्यो, आजसम्म स्थानीय सरकार नपुगेको त हो नि त।
तपाईँ
म गएन, अन्धो भएर बस्यो। त्यहाँको समितिले पठाएको चिठी पत्रहरू रड्डीको टोकरीमा फ्यालो, हेर्दै हेरेन भन्ने कुरा पनि आइरहेछ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब काम गर्नेले काम सुरु सुरु गर्ने हो के, काम गर्नेले सुरु सुरु गर्ने हो, हाहा र हो गर्नु जरुरी छैन। हामीले काम गरेको कुरालाई राम्रै भनिरहेछौँ होइन, अर्कालाई नराम्रो देख्नको निम्ति आफू राम्रो बन्ने कसैले हिलो छेक्नु हुँदैन भन्ने मेरो मान्यता म भन्दैछु है। ल, पुल बन्दैछ, हामीले सुरुदेखि राम्रो काम हो, राम्रो काम भइरहेको छ, हाम्रो सहभागिता हाम्रो उपस्थिति हुनेछ, हुनुपर्छ भनेर मैले भनिरहेको छु। हामी जान नपाएको कारणले गर्दा अनि तपाईँ काम गर्दै हुनुहुन्छ, अनि मैले काम गरेपछि त्यो आएन भने किन कराइराख्नु जरुरी छ त? सुन्नु न, त्यसको मकसद काम गर्ने उद्देश्य हो कि गाली गर्ने उद्देश्य हो भन्ने हुन्छ। त्यसले गर्दा मैले भन्दैछु, सुरुको दिनदेखि भन्दैछु त्यो काम राम्रो छ।
यो
सुन्नु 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 है, अनि त्यसलाई नराम्रो भनेर भनेको छैनौँ। अनि अरू तपाईँकै यहाँ, तपाईँकै अहिले यहीबाट सुन्दैछु म, नगरपालिकाले कुनै के त्यो के अरे त्यो कुनै के के उठाउनलाई पनि नगर पुलिस खटाउन आँटेको के के भन्ने हल्ला, यस्तो अफवाह नफैलाउन म आग्रह गर्छु।
होइन,
किनभने हामी होइन त्यो कामलाई नराम्रो भनेर कहीँ बोलेका पनि छैनौँ, बोल्दा पनि हामी हाम्रो उपस्थिति सहभागिता हुन्छ भने अनि म गर्दैछु आएन भने किन कराउनु भने क्या।
त्यो होइन होइन होइन, कुरो भनेको नि
तपाईँ सुन्नु न, मैले भने नि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ त राम्रो हो नि त बाबा, नराम्रो सुन्नु
ठिक छ, राम्रोलाई खालि मुखले राम्रो मात्रै भनिदिएर भएन होला नि त मेयर साहब।
तपाईँ अलिकति सुन्नु न, ए मेरो कुरा सुन्नु, तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले राम्रो मेरो कुरा सुन्नु।
कुरो होइन, एकैछिन सुन्नु न, सुन्नु न, होइन एकैछिन, एकैछिन मात्रै म भनिदिइहाल्छु।
म यसमा मेरो के छ भने नि,
जति बेला जालीको खाँचो थियो, जाली अब लगभग चाहिँ पुग्न आँटिसकेको छ, त्यो जाली कमसेकम उपलब्ध गराइदिएको थियो भने त्यहाँनिर चाहिँ तपाईँको खोलालाई च्यानलिङ पनि गर्नु छ।
यो होइन, यो विषयमा सुन्नु न, यो विषयमा सुन्नु न, यो
सुन्नु न, बेसमेन्टहरू तयार पार्नु थियो, बेसमेन्ट तयार पार्नलाई कमसेकम 2 दिन मात्र चाहिँ एक्सकाभेटर चाहिँ सरकारले उपलब्ध गराइदिएको थियो भने के हुन्थ्यो भन्ने प्रश्न हो क्या सर।
सुन्नु न, यस्ता कुरा नि, यही कुरामा मलाई अलिकति चित्त नबुझेको के, काम गर्दै हुनुहुन्छ त काम गरेको राम्रो छ त, सुन्नु सुन्नु न, होइन पुलै ठडाइदिएको भइहाल्छ त भने के, नभए पुलै ठडाइदिएको भइहाल्थ्यो त, यस्तो कुरा नगरौँ न।
सिद्धिन लागिसक्यो अब,
मैले भने नि, म भन्दैछु त्यो काम राम्रो हो, काम गरिराख्नु भएको छ, अनि काम गर्ने मान्छेले म काम गर्दैछु ऊ आएन भनेर किन कराउने?
राम्रो मात्रै भनेर हुन्छ त?
सुन्नु न, मैले भने त मैले भन्न नपाउनु भन्नु त, तपाईँ काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ होइन, अनि तपाईँ काम गर्दा गर्दा फल्ना आएन फटायो भनेर भन्न पाइन्छ त? पाइन्छ त भन्नु न। तपाईँ काम हो, सुन्नु न, मैले हो, तपाईँ सुन्नु न, अझै भन्दैछु, अझै भन्दैछु म, तपाईँले काम गर्दै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ नि, राम्रो कुरो हो नि त।
होइन, त्यो चाहिँ थाहा भएन। सुन्नु, यत्रो बेला भइसक्यो, हेर्नु आज 38-40 दिन भइसक्यो, आजसम्म स्थानीय सरकार नपुगेको त हो नि त। हो,
अनि तपाईँले काम गर्दै गर्दा उहाँ रसिक केही आएन भनेर किन कराउनु भने के?
त्यही त राम्रो मात्रै भनेर भयो त। होइन, त्यहाँ सरकारको उपस्थिति रहेन, अभिभावकको उपस्थिति रहेन, त्यही भएर किन रहेन, किन रहेन भन्ने कुरो हो के।
सरकार अहिले छैन, अब रहेन भने के हुन्छ त भन्नु न। सुन्नु, रहेन भने चाहिँ तपाईँ यो अनावश्यक कुरा नगर्नु न, यो अनावश्यक हो नि त।
अनावश्यक होइन, होइन मेयर साहब अनावश्यक होइन।
सुन्नु न, सुन्नु, यसलाई अनावश्यक भन्छु म। किन अनावश्यक भन्छु भने नि, हामीले भनेको छौँ त्यो कामको डे वानदेखि राम्रो काम हो, उहाँले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ नि श्रमदान अभियानबाट दाताको सहयोगबाट भन्ने कुरा छ।
हो,
अब उहाँले नगरपालिकाको सहयोगको अपेक्षा गर्नुभएको छ, हामी भ्याउँदा जान्छौँ भनेर मैले बारम्बार भनिरहेको छु। तपाईँ आफै तपाईँको चाहिँ नि भिडियोमा मान्छे जोडेर होइन फल्ना आएन भनेर भनिराख्नु जरुरी छैन। र हाम्रो नगरपालिकाले सञ्चालन गरेको योजना भएको थियो भने, तपाईँले नगरपालिकाको प्रोजेक्ट भएको थियो भने तपाईँले त्यो भन्न पाउनुहुन्थ्यो।
होइन, नगरभित्र काम त हो नि,
उहाँले सञ्चालन गर्नु नबोल्नु, नबोल्नु, नबोल्नु न, विवाद नबोल्नु न। नगरपालिकामा थुप्रै काम हुँदैछ नि त हौ, नगरपालिका थुप्रै भित्र काम हुँदैछ के विज्ञानजी, थुप्रै काम हुँदैछ नि त, थुप्रैतिर काम हुँदैछ के।
नगरभित्र काम त हो नि त। हो, त्यो थाहा छ। 2 दिन एक्सकाभेटर पठाए के हुन्थ्यो भन्नु खोजेको क्या।
कहिले मगाउनु भयो तपाईँले भन्नु त?
अनि चिठी उहिले डेलिगेसन आएको, चिठी आएको
अलिक सब्जेक्टिभ कुरामा जाउँ न, आउट अफ टपिकमा।
होइन, यो सुन्नु न मान्छे, तपाईँ सुन्नु है, फेरि म यस्तो हो भने म यो विषयमा धेरै बोल्दिनँ होइन।
होइन, यस्तो नराम्रो नसोच्नु न।
तपाईँले आखिरी तपाईँले चाहिँ नि भ्युज बढाउनलाई, नेगेटिभ देखाउनलाई गरिराख्नु भएको छ होइन।
होइन होइन होइन, नेभर नेभर नेभर। त्यहाँ पुल बन्नुपर्छ भन्ने हो के।
पुल होइन, हामी त झन् पक्की पुल बनाउनुपर्छ भन्ने हो नि त, पक्की पुल बन्नुपर्छ भन्ने हो नि त,
त्यो प्रपोजलहरू पेस भइसक्यो सम्बन्धित मन्त्रालयमा।
पक्की पुल बन्नुपर्छ नि त। किन सोध्नुभएको फेरि भन्नु न?
अनि पक्की बनाउनलाई त अनि
हो यसले सुन्नु, तपाईँले आज यो फेरि विवादित बनाउने काम गर्नुभयो साथीहरू, यो राम्रो काम गर्नु भएन।
विवादित होइन।
सुन्नु, राम्रो काम गर्नु भएन।
हजुर,
मैले भन्दैछु तपाईँले काम गर्दै हुनुहुन्छ, राम्रो कुरा हो नि त, तर यो मेरो काम फल्न आएन भनेर नभन्नु क्या तपाईँले, त्यो राम्रो हुँदैन।
हो,
र तपाईँले सोध्दै हुनुहुन्छ कि त्यो पुलको बारेमा तपाईँको धारणा के छ भन्दा पानी पुल राम्रो हो, बन्दैछ, बनाउँदैछ, सही काम हो भन्दैछु म, हो कि होइन भन्नु त?
बन्नुपर्छ। हो हो,
डे वानदेखि तपाईँलाई भन्दैछु।
म नभ्याउनु एउटा पाटो हो। मैले नगरपालिकाको सफाइदार उपस्थिति बिचमा गराउँला भन्छ, तर बिच बिचमा तपाईँहरू पत्रकार साथीहरू गएर ए नगरपालिका आएन के भन्नुहुन्छ, ए फल्ना आएन के भन्नुहुन्छ, ए यो भएन भने किन भन्नुहुन्छ भन्नु न।
देखिन्छ त्यस्तै नि त मेयर साहब।
अनि किन सुन्नु न, त्यो नगरपालिकाले सुन्नु, त्यो प्रोजेक्ट कसले सुरुवात गरेको भन्दा धरान 4 को पूर्व वडाध्यक्ष धनबहादुर राईले सुरुवात गर्नुभएको।
हो हो
धनबहादुर राईले धेरै राम्रो काम गर्नुभएको छ, तर उहाँले त्यो राम्रो काम गर्नलाई गर्नु खोजेको चाहिँ मतलब अर्कालाई नराम्रो गर्नु खोजेको हो त होइन नि।
होइन
उहाँले राम्रो काम गर्नु हुँदैछ, अर्कालाई पनि राम्रै नराम्रो हुनलाई होइन नि त। अनि तपाईँले जबरजस्ती लगेर टाँसेर घरै फोटो हो, तपाईँले यसरी बुझाएको छ, तपाईँको बुझाइ गलत
होइन मेयर साहब, होइन मेयर साहब यसरी नबुझिदिनु न, यसरी होइन बुझाइ गलत भइराखेको छ कि होइन। भन्नु खोजेको चाहिँ स्थानीय सरकारको त्यो उपस्थिति रहेन। आज एकपल्ट मात्रै यति पनि फेरि त्यसमा हाम्रो मान्यज्यू पनि गइदिनु भएको छैन के।
रहनुपर्छ। त्यो त उहाँलाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ
त्यसले गर्दाखेरि सुन्नु न, तपाईँहरू दुवैजनाबाट चाहिँ बाइपास भइराखेको देखिन्छ क्या।
त्यो चाहिँ? अनि मलाई किन नगर सरकार मात्र आएन भन्दा तपाईँ भनेको भने गर्नुहुन्छ,
कमसेकम जाली अलिकति दिए पनि हुन्थ्यो होइन।
मलाई चाहिँ किन गाली गर्नु भन्नु नि त्यसो भए भन्नु न।
गाली होइन, गाली त कसैले गरेको छैन मेयर साहब, त्यो नगर्नु न।
तपाईँले खुवाउनुहुन्छ नि यसरी, अहिले टाँसेर गर्ने यही हो तपाईँले बुझ्नु नि।
होइन सुन्नु न, मैले
तपाईँ सुन्नु न, तपाईँ अहिले यो सुन्नु, यो बारेमा सुन्नु न, अहिले तपाईँ फेरि अब यही क्यामेरा तेर्साएर न्यु खोज्ने, बदनाम गराउने गर्नु खोजेको भने त्यही ढङ्गले गर्नुहोस् विज्ञानजी।
होइन मैले भन्न खोजेको होइन होइन मेयर साहब, हामी त विपक्षी हो कि सरकारको विपक्षी हो होइन।
सुन्नु न मेरो है, तपाईँ विपक्षी छैन पछि त्यो त्यहाँ चाहिँ को को गयो त भन्नु न ल।
अनि को को गयो?
सुन्नु, मैले धरान उपमहानगरपालिका गएन, सङ्घीय सांसद जानुभयो?
होइन कोही गएन नि, त्यही भएर त्यही भर्खरै भने त मैले
सुन भन्नु न, त्यो पनि भन्नु न, नाम भन्नु ल। सङ्घीय सांसद जानुभएको छ अहिलेसम्म? नाम भन्दै जानु न, नाम भन्नु, जानुभएको छ?
जानु भएको छैन। जानु हर्कराज राई जानु भएन, त्यही त भनेको त अघि नै भने त मैले।
अनि अरू को को, अरू को को छ सांसदहरू?
हाम्रो विजय कुमार राई पनि जानु भएन, रमेश बस्नेतजी पनि जानु भएन। ल हो त्यो अन्त स्थानीय सरकार त नजिकको होला नि त अभिभावक भन्नु खोजेको त्यति मात्रै हो।
अनि म माथि किन खनी हुन्छ? त्यही हो, यसरी नेगेटिभ यस्तो सुन्नु न, यस्तो बायस नहुनु कि मैले तपाईँ एकदम नेगेटिभली जाँदै हुनुहुन्छ, त्यो गलत हो।
होइन मेयर साहब तपाईँ होइन सुन्नु न,
धरान 4 को वडाध्यक्षले सञ्चालन गर्नुभएको सबैभन्दा बेस्ट योजना हो, राम्रो हो।
छैन त्यस्तो
उहाँले आफै दाता खोजेर आफूले समाधान गरेर काम गर्दै हुनुहुन्छ। उहाँले जबरजस्त अर्कालाई गाली गराउन खोज्दै हुनुहुन्छ क्या, त्यो चाहिँ तपाईँहरूको गलत कमजोरी बुझ्नुभयो नि।
होइन होइन यो त्यसो होइन क्या, तपाईँको बुझाइ गलत हो कि। अब सुन्नु न मेयर साहब, अब गर्न सकिने त्यो ठाउँलाई के छ त? स्थानीय सरकारले के गर्न सक्ला अब?
हामीले सघाउँछ भनेर बारम्बार भनिरहेछौँ। तपाईँकै के कति भने उहाँले कसले तपाईँले सोद्धा भने
अब के गर्न सक्ला अब?
जस्तै स्रोत साधन नभएको कारण गर्दा पनि भन्न सक्नुहुन्छ नि त, त्यो त भनिदिन सक्नु पऱ्यो नि तपाईँले।
त्यही भएर
क्रमशः
हामीसँग तत्काल अब स्रोत छैन यति त भन्न सक्नु पऱ्यो नि त तपाईँले।
तपाईँले किन सोधेको 4को बारेमा? यहाँ के को लागि आएको भन्नु? 4को लागि आएको कि तपाईँ अर्को लागि?
होइन होइन, अब प्रसङ्गवश जोडिएर गयो, अब हामीले भ्युजको मलाई मतलब पनि
प्रसङ्ग जोडिएर
तपाईँले लेख अब सुन्नु है, तपाईँहरूको यो तरिकै गलत लाग्यो, मैले भन्दैछु, फेरि भन्छु, 4 नम्बरको वडाध्यक्षले, पूर्व वडाध्यक्षले काम गरेको सबभन्दा राम्रो काम हो, राम्रो काम हो, उहाँले सञ्चालन गर्नुभयो, उहाँको नेतृत्वमा भइरहेछ।
छैन है।
अनि 4को वडाध्यक्षले काम गरेर विज्ञानजी किन नगएको? किन नगएको? राम्रो भएन तपाईँ नगएको चाहिँ भन्न पाइन्छ पाइँदैन नि।
होइन, यसो स्थानीय सरकारले
पुङ्साजी चाहिँ किन योगदान नगरेको भनेर भन्न पाइन्छ पाइँदैन। तपाईँले सञ्चालन गरिराखेको योजनामा तपाईँको ओनरसिप हो, त्यहाँ तपाईँले आशा गर्नुहुन्छ पुङ्साजीको योगदान हुनुपर्छ, उहाँको योगदान हुनुपर्छ, भए राम्रो हुन्थ्यो भन्ने कुरो एउटा पाटो हो।
होइन अभिभावकत्व
तर तपाईँले त्यो काम सम्पन्न गर्दै गर्दाखेरि पुङ्सा खतम भनेर भन्नु हुँदैन क्या तपाईँले।
होइन, खत्तम
त्यसले गर्दा म के भन्छु भने तपाईँलाई हामीले भनिरहेको छ विज्ञानजी कति राम्रो मान्छे,
हाँसेर भन्नु न।
होइन तपाईँले गलत गर्नु पनि आज यो सुन्नु न, यो साथीले यो चाहिँ गलत गरिराख्नु भएको छ होइन, मेरो चाहिँ एकदम विमति छ यसमा होइन। अहिले पनि भन्छु, अब तपाईँहरू लेखेर के के गरेर गर्नुहुन्छ, यस्तो काम चाहिँ नगर्नुहोस्, किनभने सही र सत्य कुरालाई बाहिर लैजानुहोस्। मान्छे कन्ट्राडिक्सन बनाउनु हुँदैन के, चाहे व्यक्ति व्यक्ति जुदाउने काम, व्यक्ति व्यक्ति बिच नै मतलब द्वेष पैदा गर्ने, घृणा पैदा गर्ने काम, मतलब गाली गलौज गर्ने काम नगर्नुहोस्, त्यो चाहिँ राम्रो हुँदैन।
हुन्छ, हस्, धन्यवाद। हस्।
हजुर सुन्नु होइन, र यो के गर्न सक्छौँ होइन, हामी रङसङ अनुमानित न्यूनतम र अधिकतम भित्ति बनाउन सक्छौँ कि होइन, के गर्न सक्छौँ?
हस्, धन्यवाद मेयर साहब।
अब मैले मेरो आदेशबाट चाहिँ यो गर त्यो गर भन्दा मिल्दैन, तर रियल ग्राउन्ड अनुसार चाहिँ हामीले गर्नु पऱ्यो नि त। ग्राउन्डको चाहिँ बुझेर अब पब्लिकको आवश्यकता र ग्राउन्डलाई जोडेर हामीले चाहिँ निर्णय गर्नु पर्छ। त्यसो गर्दाखेरि विकासजीहरू अब यसबारेमा अध्ययन गर्नुपर्छ। उहाँहरूले हामीले फीको स्ट्रक्चर पनि मागेका छौँ सबै विद्यालयहरूलाई होइन। अब त्यहाँनिर त्यहाँ पेसन एन्डरसन पनि छ, त्यहाँ प्रतिनिधि राखेको छ त्यो समितिमा होइन, उहाँहरूसँगै पनि हामी हाम्रो कुरा राखिरहेका छौँ। अहिले आएका सबै निर्देशनहरू तपाईँले भने अघि पढ्नुभएको सबै निर्देशनहरू सहित बस्नुहुन्छ उहाँहरू, गएर विकासजी ल्याएर भनेर भन्दै गएर चाहिँ यो गर त्यो गर भन्ने होइन होला। शिक्षामा के अरे शिक्षा कार्यालयको निर्देशनहरू होइन, यहाँ हाम्रा यहाँभित्रका स्थानीय ऐन कानुनहरू, हाम्रो क्षेत्र अधिकारभित्रका कुराहरू जोडेर उहाँहरूले एउटा प्रतिवेदन तयार पार्नुहुन्छ। त्यो प्रतिवेदनको आधारबाट हामीले निर्देशन जारी गर्छौँ र त्यसलाई शिक्षा समितिबाट अनुमोदन गरेर जानुपर्छ। यो पनि लामो प्रोसेस हुन्छ हेर्नुहोस् होइन। अब प्रोसेस त लामो भन्दा पनि प्रोसेस त जानै परिगयो हेर्नुहोस्। अझै शिक्षा समितिको बैठक नबसी डाइरेक्ट आदेश गर्नु पनि मिल्दैन, मिल्छ त मिल्दैन नि। शिक्षा समितिलाई उहाँले प्रतिवेदन अब 2 दिन 3 दिन 1 दिन कति दिनमा बुझाउनुहुन्छ, त्यो फी स्ट्रक्चरको बारेमा त बुझाउनुहुन्छ होला। अझ अब क्याटेगोरीको कुरा त निकै लामो छ, हेर्नुहोस् जानु पर्ला स्कुल त्यो के अरे चेकलिस्ट बोकेर जानु पर्ला नि त।
यस्तो छ, हाम्रो देशको कानुन चाहिँ यस्तो छ क्या, यस्तो हाम्रो अध्यक्षज्यूले नि भनिरहनु भएको छ, म एकजना मान्छे इमर्जेन्सी घाइते भएर आइरहेको हुन्छ, नेपाल सरकारले सेवा सुविधा पनि दिन्छ भनिरहेको छ।
हाम्रो के अरे चाहिँ नि सत्यजीको स्कुल नम्बर 1 यति बिल्डिङ छ, उति बिल्डिङ छ।
यसको मान्छे मर्नुभन्दा अगाडि चाहिँ उसको प्रक्रिया बुझाउनुपर्छ क्या सबै, ताकि त्यो मान्छे मर्छ कि बाँच्छ भन्ने अवस्था हुन्छ। त्यही भएको कारणले प्रक्रियामा भन्दाखेरि आजको सन्दर्भमा चाहिँ हामी
तपाईँको अध्यक्षलाई धन्यवाद छ।
त्यो अध्यक्ष होइन, हाम्रो नेपालको कानुन त्यो छ नि त, नेपालको कानुन त्यो छ।
तपाईँको अध्यक्षले उठाएको प्रश्नप्रति एकदम सहमत। तर अब आवश्यकतालाई व्यवस्थापन गर्नको निम्ति हामीले सबभन्दा सहज, सरल र द्रुत बाटो नै हामीले अपनाउने हामीले प्रयत्न गर्छौँ। किनभने यहाँ बोलेर बसेर बोल्नु र अब यहाँ नबोली बस्दा मजा आउँछ बेग्लै होइन। यहाँ हामी बोलेपछि तपाईँले यहाँ रेकर्ड गरिरहेको हुन्छ, भोलि पर्सि भएन भने तपाईँले यहाँ आउने होइन। त्यसले गर्दाखेरि अहिले उठाएका प्रश्न जुन छ नि,
मेयर साहब,
तर अहिले इमिडिएट जुन
तपाईँहरूलाई जुन तदारुकता दिइराख्नु भएको छ त्यो एकदम जायज छ।
56 चाहिँ छोड्नु न।
तर तपाईँले तदारुकता दिने बित्तिकै चाहिँ नि है भनेर अहिले मिल्दैन। त्यही भएर हामीले समिति बनायौँ। समितिले पनि विकासजीको समिति त बनाएको छ। अनि त्यो पाँचजना मान्छे भेला गरेर है आइज भनेर अहिले इमिडिएट हुँदैन। उहाँले प्रोसेस सुरुवात गर्नुहुन्छ। अब अहिले आज उहाँले के गर्नुहुन्छ भने डकुमेन्टहरू सबै सङ्कलन गर्नुहुन्छ। आज सदस्यहरूलाई आज सके आज नसके भोलि बिहान बैठक राख्नुहुन्छ। भोलि बैठक बसिसकेपछि बैठक बसेको सेकेन्डबाट चाहिँ उहाँहरू विद्यालय जानुपर्ने वा के के गर्नुपर्ने भोलि राखेको छ बैठक अब डाक्नुहुन्छ होला, उहाँले आकस्मिक डाक्नुहुन्छ। त्यहाँदेखि प्रोसेस अगाडि बढ्छ। त्यो समितिले त्यो प्रोसेस कति दिनमा सक्छ थाहा छैन, चाँडै सकोस्। त्यो समितिको आउने बित्तिकै इमिडिएट म आज आयो भने आजै बैठक राख्छु, भोलि आयो भने भोलि नै बैठक राख्छु, पर्सि आयो पर्सि नै बैठक राख्छु। अनि त्यसलाई हामीले चाहिँ नि त्यो समितिबाट अनुमोदन गराएर हामी प्रोसेसमा लान्छौँ। पछि कार्यपालिकाबाट अनुमोदन गर्ने गरी वा अरू जाने गरी। अब फास्ट हामीले त्यो अहिले पनि यो त शिक्षा समितिको बैठक राखेर बनाएको बैठक समिति त होइन यो। हेर्नुहोस् तपाईँलाई थाहा छ, यो फास्ट ट्र्याक हो नि त। शिक्षा समितिको बैठक राख, त्यहाँ सल्लाह गर, अर्को तयारी गर भनेर गरेको होइन यो होइन। हामीले शिक्षा समितिबाट अनुमोदन हुने गरी यो आकस्मिक आवश्यकता हो, मतलब जरुरीको विषयवस्तु भएकोले गर्दाखेरि गरेको कुरा पनि त जानकारी गराएँ नि त मैले।
यसो गरौँ मेयरज्यू, अब के गरौँ भने नि हजुरलाई एउटा अनुरोध पनि भयो होइन, अब त्यो प्रोसेस चाहिँ अलिकति लामो भएको कारणले भोलि ठिक छ, भोलि मिटिङ राख्नुहोस्। प्याप्सन एन्ड प्याप्सनलाई एउटा नगरपालिकाले गर्नुपर्ने खबरदारीदेखि लिएर यसले गर्नुपर्ने एसेसमेन्ट नगरपालिकाको त्यो मापदण्ड होला होइन, तर आजको कन्टेक्स्टमा चाहिँ के गरौँ भने नि फिल्ड भिजिट गरौँ। फिल्ड भिजिटमा चाहिँ कस्तो खालको त्यहाँ हामीले पाइरहेको छौँ, किनकि हामीले अभिभावकको आवश्यकतालाई हेरेर हामी यहाँ आएको हो क्या होइन। स्थानीय सरकारले मन्त्रालयले पनि पत्रचार गरिसके पछाडि त हामीलाई त अप्ठ्यारो छैन नि अगाडि बढ्नलाई। स्थानीय सरकार त अलिक फास्ट ट्र्याकमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो, किनकि सर्भिस प्रोभाइडमा चाहिँ अलिकति लेट हुनसक्छ क्या, किनकि अब एडमिसनको समय पनि लगभग सकिन आँटिसक्यो।
अब सुन्न के गरौँ न अहिले यसलाई, यो विषयलाई अब हाम्रो प्रोसेसमा अगाडि बढ्यौँ कि त्यति भनिदिउँ। यो पनि फेरि फास्ट ट्र्याकबाटै गरेको हामीले, त्यो समितिको बैठक डाकेर हामीले गरेको होइन होइन। अब यो आएपछि हामी तर अब हामीले के गर्छ भने यो समितिबाट प्रतिवेदन आउने बित्तिकै इमिडिएट हामी कार्य के अरे समितिको बैठक त इमिडिएट राख्छ फेरि अर्को शिक्षा समितिको बैठक अनि कार्यान्वयन गर्ने भनेको छ।
त्यो यसको कार्य होइन, मैले अस्ति पनि उयो गरिसकेको छु,
विशेष चाहिँ अब अहिले त्यो जुन सङ्घीय सरकारको जुन आएको छ नि अहिले, यसले गर्दा अब यो कति टाइम लाग्छ?
अनुगमन गर्नु भनेर आइसकिसक्यो अधिकार
अनि यो जस्तो पेरेन्ट्सहरूले चाहिँ कतिमा अब एडमिसनको चाहिँ अहिले गर्ने कि नगर्ने दुविधा
अन्यलमा छ।
उहाँले सुन्नु न, भोलि बैठक उहाँ हिँड्नुहुन्छ सक त विकासजी हेर्नुहुन्छ त्यो के अरे गरेपछि भइगयो त।
विकासजीले।
ल यो भोलि मिटिङबाट होला कि। मेयर साहब, यो दरबन्दी मिलानको कुरा छ नि, ठुलो समस्या छ क्या। उहाँहरूले एउटा अर्कै कुरा बोकेर आउनु भएको थियो होइन। दरबन्दी मिलानको कुरा चाहिँ यो विद्यार्थीको सङ्ख्या हेरेर जुन समानुपातिक अनुसार हुनुपर्ने त्यो चाहिँ एकदमै समस्या छ कि। यो सम्बन्धी तपाईँको ध्यान कहिले जाला?
दरबन्दी मिलान समिति बनाएको छ। दरबन्दी मिलान समितिले सबै दरबन्दीको तयारी गरे होलान्, त्यो आएपछि अध्ययन गरिन्छ, त्यसलाई कार्यान्वयन गर्ने भनेर बसेको छ। अस्ति उहिले हामीले धेरै अगाडि बनाएको छौँ त्यो समिति, काम गरेको छ, गर्ने भनेरै बनाएको समिति, त्यसले प्रतिवेदन ल्याउन बाँकी छ, ल्याउँछ होइन।
योपल्ट यो शैक्षिक सत्रमा हुन्छ भन्ने आशा राख्दा भयो।
बरु हामी त दरबन्दी मिलन गर्ने समिति नै बनाएर त्यो बनिरहेको छ त।
त्यसो भयो भने
अलि अब हामी सकेको जतिको हेरफेर गर्छौँ, पर्याप्त दरबन्दी त छैन, तैपनि भएकोलाई मिलाउने प्रयत्न गर्छौँ।
जस हुन्छ, ढुक्क हौँ हामी।
हुनुपर्छ, हुनुपर्छ।
अब यति बेला नै भेट भयो ठ्याक्कै यति बेला वडा नम्बर 4 को पुल।
एकैछिन। नमस्कार सम्पूर्णमा। अहिले चाहिँ भने हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा छौँ। मैले अस्ति पनि 2083 1 महिना 16 गते हाम्रो कार्यवाहक मेयर अइन्द्र बिक्रम बेघाज्यूलाई चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको प्रतिनिधित्व भएको कारणले मैले चाहिँ विषय शिक्षाको सन्दर्भमा अहिले उठाइरहेको छु र जुन शिक्षामा एडमिसन शुल्क तथा एनुअल फी भन्ने सन्दर्भमा चाहिँ मैले सन्दर्भमा उठाइरहँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाले अनुगमन गर्नुपर्छ भनेर मैले तत्पश्चातै मैले 1 महिना 16 गतेको दिन मैले भनिरहँदाखेरि पनि स्थानीय सरकारले नगरेको कारणले, अनुगमन नगरेको कारणले आज हामी सोही मितिबाट भोलिको हामीले मन्त्रालयसँग केही यो कुराहरू राखेका थियौँ हामीले, होइन। सोही मन्त्रालयले हाम्रो एक महिना पत्र 1 महिना 17 गते चाहिँ चलान नम्बर 77 मा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले के गर्ने हामीलाई पत्रचार गरिसकेको छ भनेपछि विषयगत विद्यालयको शुल्क अनुगमन सम्बन्धमा भनेर उहाँहरूले पत्रचार सबैलाई गरिसक्नु भएको छ भने यो पत्र पनि म स्थानीय सरकारले नदेख्नु भएको हो कि के भएको हो त्यो चाहिँ होइन, सिस्टममा बा अलिकति खराबी हो कि अहिलेसम्म पत्र पाइसकेको छैन मन्त्रालयको भन्ने कुरा भयो। हामीले चाहिँ यसरी हातमै लिएर आइसकेको छौँ। यहाँ छ यसरी चलान नम्बर 77मा राखेको छु। यसमा म सरस्वती रूपमा पढ्न चाहेँ। श्री शिक्षा विकास तथा समन्वय इकाइ सबै उपरोक्त सम्बन्धमा हाल देशको विभिन्न जिल्लाबाट सामुदायिक तथा संस्थागत विद्यालयमा भर्ना लगायत शुल्कहरू गैरकानुनी रूपमा असुल गरिएको भन्ने गुनासोहरू प्राप्त भएको छन्। ती गुनासोहरूको सम्बन्धमा के कसो भएको हो, स्थानीय तहसँग समन्वय एवं अनुगमन गरी सत्य तथ्य पत्ता लगाई विद्यमान कानुनको परिधिमा रही गुनासोको समाधान गर्नु गराउनु हुन निर्णय अनुरोध गरेको छ भनेर यसरी शिक्षा मन्त्रालयले गरेको छ भने बुधार्थ सबै श्री स्थानीय तह सबै भनेर यसरी मन्त्रालयले पत्रचार गरिरहँदाखेरि पनि स्थानीय सरकारले किन अनुगमन गरेन? ताकि हामीसँग एडमिसनको समय थोरै छ, भर्ना थोरै समय भएको कारणले पनि स्थानीय सरकार किन मौन छ धरान उपमहानगरपालिका भन्ने सन्दर्भमा मैले प्रश्न उठाइरहँदाखेरि आज सोही सन्दर्भमा चाहिँ जुन हाम्रो अनुगमन समितिको विकास भाटी सरसँग उहाँको संयोजकतामा अनुगमन टोली बनाएको छ, उहाँले चाहिँ आजकै मितिबाट फिल्ड भिजिट गरेर त्यहाँको के छ वस्तु अवस्था भन्ने कुराहरू चाहिँ आजबाट हामीले प्रारम्भिक रूपमा चाहिँ यो निर्णय भइसकेको छ।
अहिले तपाईँहरू ज्ञापन पत्र बुझाएर निक्लिनु भएको छ।
हजुर, ज्ञापन पत्र चाहिँ अस्ति नै बुझाएको हो, त्यही मितिबाट चाहिँ हामीले अनुगमन गर्नुपर्छ भनेर हामीले त्यही मितिबाट जानकारी गराइसकेको थियौँ।
ज्ञापन पत्र होइन, ज्ञापन पत्र हामीले अस्ति नै बुझाएको।
तथापि पनि यो कार्यान्वयनको पक्षमा नभएको कारणले फेरि हामीसँग चाहिँ मन्त्रालयले पत्रचार गरिसकेपछि मन्त्रालयको त अब कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षले हामी आएको यहाँ।
पन्सिन खोज्छ उहाँहरू।
जस्तो अब पहिला स्थानीय सरकारमा तपाईँहरूकै अब सत्ता थियो भनौँ न, स्थानीय सरकारमा तपाईँहरूकै सरकार हुँदाखेरि यो विषय उठाउनु भएन। अहिले बालेन सरकार आइसके पछाडि तपाईँहरूले यो विषय उठाइरहनु भएको छ, या तपाईँले संस्कृति पार्टीले बालेन सरकारले यो विषय उठाइसके पछाडि क्रेडिट लिनु खोजेको हो?
सर्वप्रथम त म भन्न चाहन्छु शिक्षामा राजनीति हुनु हुँदैन है, पार्टीगत सन्दर्भमा जानु हुँदैन। म भन्न चाहन्छु त्यतिखेर एडमिसनको कुरामा चाहिँ योभन्दा अघिल्लो आर्थिक वर्षमा एडमिसनको निर्धारण गरे हो होइन, त्यही भएको कारणले सबै विद्यालयहरूमा पत्रचार पनि भइसकेको छ। अघिल्लो हाम्रो हर्क साम्पाङज्यूको कार्यकालमा चाहिँ यो नभएको कारणले अहिले चाहिँ हामी अनुगमन स्थलगत रूपमा हुनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यस्तो छ।
अब के हुन्छ त? अब यसो भनिरहँदाखेरिको अवस्थामा भोलिको दिनमा के हुन्छ अब?
भोलिको भन्दा पनि भोलि त लेटै हुनसक्छ, त्यही भएर आजकै मितिबाट संस्थागत या सामुदायिक स्कुलहरू चाहिँ अनुगमन गर्नुपर्छ। जुन एनुअल फी र एडमिसन फी चाहिँ जुन सरकारले मापदण्ड तोकेको छ सोही अनुसारमा हाम्रो एडमिसन सेगमेन्टहरू जति पनि स्ट्रक्चरहरू फी स्ट्रक्चर छ त्यही अनुसार चाहिँ नगरपालिकाले अनुगमन गर्नुपर्छ।
सरकारको मापदण्डमा के के छ त?
यदि त्योभन्दा बढी लिएको छ, यदि कुनै स्रोतभन्दा बाहिर लिएको छ भने चाहिँ अभिभावकले सो अनुसार चाहिँ फिर्ता गराउनुपर्छ भन्ने माग हो हाम्रो।
15 माग मात्र हो, फिर्ता नगरेको खण्डमा के हुन्छ? जस्तै अब कार्यवाहक मेयरले पनि त्यही भन्नुभयो, अब कहिले मिटिङ बस्ने के गर्ने, भोलिबाट चाहिँ प्याप्सन एनप्याप्सनको मिटिङ बोलाएको छ भन्छ। अब 15 गतेबाट स्कुल खुलिसकेको अवस्थामा 5-6 दिन भइसक्यो, यति बेलासम्म चाहिँ लगभग लगभग 90% चाहिँ अब एडमिसन भइसकेको अवस्था। अब भोलि त्यो गर्दाखेरि फी फिर्ता हुन्छ या हुँदैन, नभएमा के हुन्छ भन्ने कुराहरू आयो।
होइन, स्पष्ट स्पष्ट मन्त्रालयले नै उल्लेखित गरिसकेको छ। स्थानीय सरकार सञ्चालन ऐनको पनि हामीले परिधिमा रहँदाखेरि स्थानीय शिक्षा महाशाखाले हामीले भनिसक्यो 14वटा सेगमेन्टमा लिन पायो।
सरकार निर्देशनानुसार पाल्नु पर्यो।
त्यो पनि विस्तृत रूपमा कति मापदण्ड कति छ भनेर अब अहिले चाहिँ हामीले जानकारी भएसँग शिक्षा महाशाखामा एकिन चाहिँ हामीले त यो जुन स्केल छ, जुन मापदण्ड छ नि लिनुपर्ने, त्यो मापदण्ड चाहिँ यहाँ कार्यान्वयन नभएको कारणले चाहिँ हामी ब्याक छौँ भनेर स्थानीय सरकारले भनिरहेको छ। त्यो नीतिगत कुराहरू चाहिँ पछाडि पर्दै गएको पनि मैले महसुस गरिरहेको छु धरान उपमहानगरपालिकामा होइन, किनकि फी स्ट्रक्चर चाहिँ अहिलेसम्म नहुनुको कारण चाहिँ धरान उपमहानगरपालिकाको पनि कमजोरी मैले देखिरहेको छु, त्यो छ। र जति पनि त्योभन्दा बढी चाहिँ यदि फी लगेको छ भने अभिभावकले फिर्ता गर्नुपर्छ।
भनेपछि तपाईँको हातमा परिपत्र लिएर आउनु भएको छ नेपाल सरकारको मातहतको, जुन तपाईँ संस्कृति पार्टीको सचिवालय केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
केन्द्रीय सदस्य।
तपाईँहरूको आफ्नो पार्टीको वेबसाइटमा उपलब्ध भएको या कहीँ कुनै सन्दर्भ सामग्री लिएर प्रस्तुत गरिएको?
यो पत्र चाहिँ
यो त आधिकारिक रूपमा
यो पत्र त सरकारले नै, शिक्षा शाखाले, शिक्षा
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सानोटिमी भक्तपुर नेपालले जारी गरे हो। यो कुनै पनि पार्टीगत शिक्षामा म चाहन्छु कुनै पनि राजनीति हुनु हुँदैन भन्ने नै हो।
सबै नगरपालिकालाई
तपाईँहरूको पार्टीमा विभिन्न प्रकारको संरचनाहरू र विभिन्न स्ट्रक्चरहरू राखिएको छ, विभिन्न सङ्घहरू राखिएको छ।
छ
तपाईँहरूको पार्टीमा शिक्षा हेर्ने सङ्घ पनि त राखिएको हुन सक्ला नि त, कि छैन?
त्यसमा होइन, त्यो यस्तो त्यो पार्टीको विस्तारित त भोलि गएर हुँदै जान्छ, त्यो भर्खर सानो छ, त्यो पार्टीगत हिसाब नजाउँ। तर अहिले चाहिँ नितान्त अभिभावकको जनगुनासो बढेको कारणले चाहिँ हामी धरान उपमहानगरपालिकाले ध्यान आकर्षण बुझाउन आएको छौँ हामी समग्र रूपमा।
भनेपछि अब तपाईँहरूको काम यो धराने
जनताको गुनासो कति सुन्छ
जनताको
जनताले जति पनि अहिले चाहिँ फी बढी भयो भनेर चाहिँ चर्को आवाज उठिरहेको बेला यहाँले नेतृत्व गरेर अगाडि बढिरहनु भएको अवस्था छ। यहाँले स्थानीय निकायमा पनि झकझकाइरहनु भएको छ। भोलि तपाईँको जिल्ला स्तरमा पनि झकझकाउनु पर्ने परिस्थितिहरू आउला। यो बेला तपाईँहरूको भूमिका के रहन सक्छ?
होइन, हाम्रो समग्र यहाँबाट एउटा सन्देश दिने हो होइन, सन्देशलाई चाहिँ ठुलो रूपमा मूर्त रूपमा चाहिँ फैलाउनुपर्छ होइन। जुन हामीले गरेको कामलाई चाहिँ धरान मात्र होइन, धरान जस्तो ठाउँ त 753वटा छ नि होइन, 77वटा जिल्लामै छ। त्यही भएको कारणले जिल्ला वाइज सबैमा चाहिँ यो लागु हुनुपर्छ। जुन नेपाल सरकारले लागू गरेको नियम कानुन त हामीले पालना गर्नुपर्ने हुन्छ।
अब यो परिपत्र बोकिराख्नु भएको छ होइन, भोलि चाहिँ यो परिपत्र लागू भएन, सरकारले यो निकालेको परिपत्र अनुसारले होइन, यहाँको जुन संस्थागत र सामुदायिक विद्यालयले गत सालको गत शैक्षिक सत्रको जस्तै पैसा उठाए, सङ्कलन गरे, एडमिसन भने विभिन्न बहाना भनौँ न, भने के गर्नुहुन्छ?
हजुर, यस्तो छ, यो विषयमा चाहिँ अब नेतृत्वकर्ता हामीले भइरहेको कारणले अभिभावकहरू हामी तपाईँले बोलाउनु भयो भने हामी आउँछौँ भन्ने कुराहरू गरिराख्नु भएको छ।
के यो सस्तो लोकप्रियताको लागि मात्रै चाहिँ हो त? यो चाहिँ गऱ्यो है श्रम संस्कृति पार्टीले भन्ने मात्रै हो कि हो?
त्यो सस्तो लोकप्रियता होइन नि, अभिभावक देश अहिले सङ्कट, आर्थिक सङ्कटमा भार परिरहँदाखेरि एउटा मध्यम वर्गको मान्छेलाई कति अप्ठ्यारो परिरहेको होला आर्थिक सङ्कटमा होइन।
मैले त्यही भनिरहेको छु।
हामीले यो लोकप्रियता चाहिएन हामीलाई, हामीले लोकप्रियता गर्नु छ, तर जनताको गुनासो चाहिँ के हो भनेर स्थानीय सरकारले सुन्नुपर्छ क्या। जुन सर्भिस प्रोभाइडर भनेर हाम्रो स्थानीय सरकारले दिइरहेको छौँ होइन, जनताको सेवा गर्नु भनेर दिइसके पछाडि त स्थानीय सरकारले सुन्नुपर्छ नि।
भोलि त्यही त भनेको,
हामीले लोकप्रियता चाहिएन, कार्यान्वयनको पक्षमा जानुपर्छ।
भोलि ठिकै छ हो, भोलि यो कार्यान्वयन गरेन स्थानीय सरकारले भने तपाईँहरू के हुन्छ भन्नु खोजेको क्या?
अभिभावकहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, आफ्नो हातमा बिल लिएर आउनुहुन्छ। बिल पनि कस्तो भने बिना स्कुलको नाम, बिना विद्यार्थीको नाम, त्यतिकै एउटा इस्टिमेट पेपरमा लिएर यति तिरेको भनेर लिएर आउनुहुन्छ। त्यस्तो छ अवस्था।
आन्दोलन गर्नुहुन्छ फेरि
अभिभावकहरू आउनुहुन्छ नि, हामी मात्र, हामीले त उहाँहरूको दायित्व बोध गरे मात्र हो। जहाँ कि एउटा माध्यम वर्गले आवाज नउठाएको खण्डमा हामीले उठाइदिएको आवाज मात्र हो।
अभिभावकहरूलाई आन्दोलनको लागि आह्वान गर्नुहुन्छ?
त्यो त होइन, त्यो त अहिले होइन, त्यो अहिले आवश्यक छैन।
अहिले होइन।
त्यो त अब भोलि काम गरेनन् भने त
आशा गरौँ, अब
काम गरेन भने,
अब भोलिको दिनमा छँदैछ नि।
आशा गरौँ गर्छन् स्थानीय सरकारले।
भोलि अनुगमन भएन भने चाहिँ
स्थानीय सरकारले अब नियामक निकायले त काम गर्नु पर्यो नि। त्यो
तर तपाईँहरूले यो पार्टीको अवधारणा बोकेर आउनुभएको हो नि त, पार्टीले गर्नु भनेर
होइन, होइन, हाम्रो अभिभावकको।
छैन, छैन, त्यो त छैन। त्यो धरानको धेरै गुनासो है, धरानमा बढ्दो गुनासोको कारणले मसँग टेक्स्ट मेसेज फोनहरू धेरै आएको कारणले चाहिँ के छ त धरानमा भन्दा यो चाहिँ धेरै भएको कारणले चाहिँ हामीले यो अभिभावकको जनगुनासो उठाएको हो।
भनेपछि पार्टीको अवधारणा यो छैन।
केही छैन, त्यसमा केही छैन।
हुन्छ, हस्, अरू के भन्नुहुन्छ?
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस्।